नमस्कार, साझा टिभीमा यहाँलाई स्वागत छ।
नमस्ते। हजुर, धन्यवाद।
जसपा नेपालको उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
यो जुन अस्ति भदौ 23 र 24 गते जुन एउटा देशमा जेनजीको नाममा आन्दोलन भयो, त्यसपछि जुन अहिले अन्तरिम सरकार बन्यो, यस विषयमा छोटो के भन्नुहुन्छ? कतिपयले घुसपेट भयो, कतिपयले के भयो भन्ने कुरा गर्छ, यहाँको दृष्टिकोणमा के भन्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम तपाईँको यो च्यानललाई म धन्यवाद भन्न चाहन्छु। यो जेनजी प्रोटेस्टको नाममा जुन आन्दोलन भएको छ, यो आन्दोलनको पार्ट र त्यसमा जेनजी बाहेकका अन्य क्षेत्रका अथवा जेनजीको क्रियाकलापमा चाहिँ आफूले मौका बनाएर आफ्ना गलत क्रियाकलापहरू अगाडि बढाउनेहरूको चाहिँ यो प्रमुख रूपमा खेल रहेको छ।
हजुर
र धेरैको रिसर्चबाट चाहिँ एउटा पत्ता लागेको कुरा के छ भने जुन यो मुभमेन्ट भएको थियो, यो मुभमेन्ट चाहिँ करिब करिब मङ्सिरतिर गर्ने भन्ने हामीले सुन्नमा आएको थियो। तर तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले र उहाँको सरकारले जसरी यो फेसबुक सामाजिक सञ्जाल बन्द गरेपछि जेनजी पुस्ताहरू एकाएक त्यसको विरुद्धमा सडकमा उत्रेका थिए र ती जेनजी पुस्ताका मुभमेन्ट भनेको चाहिँ तपाईँको शान्तिमय तरिकाले नै थियो।
हजुर
तर त्यसमा चाहिँ हताश मनस्थितिका साथ जुन मङ्सिरमा गर्ने भन्ने एक किसिमको आतताईहरूले चाहिँ यो जेनजी पुस्ताको मुभमेन्टमा घुसपैठ गरेर जुन दिउँसो 12:30 बजे 23 गते 12:30 बजेसम्म चाहिँ जेनजी पुस्ताका युवाहरू देखेका थिए। 12:30 बजेपछि त्यहाँ चाहिँ घुसपैठ भएको यो धेरै ठाउँबाट चाहिँ अहिले प्रमाणित हुँदै गइरहेको अवस्था छ।
हजुर
र त्यसपछि जेनजी पुस्ताहरू त्यहाँ कहाँ हराए त्यो देखिएन। तर जेनजी पुस्ताका जब त्यहाँ 18-19 जनाको मृत्यु वरण गर्यो, त्यस पश्चात चाहिँ 24 गतेको दिनमा जेनजीकै नामबाट घुसपैठ गर्नेहरूले हाम्रो सिङ्गो राष्ट्रलाई नै धावा बोलेको हो।
हजुर,
मेरो पार्टीले पनि र हाम्रो पार्टीको पछिल्लो पल्टको हाम्रो कार्यकारिणीको बैठकले पनि यही निर्णय गरेको छ। र जुन तरिकाले हाम्रो सिङ्गो राष्ट्रमाथि र राष्ट्रका पुराना सम्पदाहरूमाथि जुन आक्रमण गरेको छ, यो आक्रमणको चाहिँ हामी घोर भर्सना पनि गरिसकेका छौँ, विज्ञप्ति निकालिसकेका छौँ। र यसमा जेनजीले उठाएको मुद्दा भनेको चाहिँ सुरुका दिनमा 23 गतेको दिनमा ती विद्यार्थीहरूले जुन माइतीघर मण्डलाबाट जुन आवाज उठाएको थियो, नारा जुलुस गरेको थियो, त्यसमा मात्र दुईटा विषय थियो। त्यो विषय भनेको एउटा सामाजिक सञ्जाल खोल्नुपर्ने र एउटा भ्रष्टाचार निवारण मात्रै हो, मात्र त्यति।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 24 गतेपछि आयो, त्यो दिन थिएन,
होइन, त्यो 24 गते पछि आएको, त्यो दिन थिएन। र त्यो दुईटा विषय भनेको चाहिँ हाम्रो तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले उहाँको व्यभिचारको कारणले, उहाँको चाहिँ दूरदृष्टिको कमीले गर्दाखेरि एउटा नराम्रो खालको इतिहास बन्न गएको अवस्था छ। एक त एमालेका अध्यक्ष एवं तत्कालीन प्रधानमन्त्री केपी ओलीजी, उहाँले एकदम यसमा देखिएको कुरा त्यो हो।
कारण एमालेकै हो,
र उहाँ जुन तरिकाले सरकार चलाउँदै हुनुहुन्थ्यो, त्यो सरकार चलाउनेमा जसरी आफूलाई शक्तिवान ठान्थ्यो, हामी सबभन्दा बलियो पार्टी हौँ भन्नुहुन्थ्यो, त्यो 24 गतेको दिनले चाहिँ उहाँको सरकार कति बलियो थियो अथवा उहाँको पार्टी कति बलियो र पार्टीभित्र उहाँ कति बलियो भन्ने कुरा चाहिँ त्यो छर्लङ्ग देखियो। किनभने 5 लाख चान्चुन युवा शक्ति छ भनेर जो उहाँको उद्गार हुन्थ्यो, त्यो दिन उहाँले 5 जना युवा पनि सँगै राख्न देख्न पाएन।
सबै बकवास रहेछ।
र आर्मीसँग चाहिँ बिन्ती भाउ गरेर आफ्नो निवासमै हेलिकप्टरबाट उहाँ उडेर भाग्नुपर्ने अवस्था पनि आयो। यो कारण भनेको उहाँमा भएको यो दम्ब हो। अब यसका पछाडिका कुराहरू, कारणहरू हामीले खोतल्ने हो भने उहाँ जति दम्बी हुनुहुन्छ, उहाँले उठाएका कुराहरू हाम्रो छिमेकी राष्ट्रहरूसँगको व्यवहारका बारेमा कुरा गर्दाखेरि उहाँ अलिक कडा त हुनुहुन्छ। र यसमा चाहिँ हामीले सरसर्ती हेर्दाखेरि त्यो कारण भनेको यसमा यो कुनै एउटा समूह होइन। सबभन्दा पहिलो कुरा अहिले बनेको जुन सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू हुनुहुन्छ, उहाँदेखि लिएर अहिलेसम्म बनेका जति पनि मन्त्रीमण्डलका सदस्यहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँहरू सबै एउटा वृत्तचित्रबाट उत्पत्ति भएका हुन्, जो चाहिँ हजुर होइन, अहिले सिधै रूपमा देखिसकेको अवस्था छ।
कसै न कसैले डिजाइनमा निकालेको।
उहाँहरू कुनै एउटा संस्था एनजिओ आइएनजिओ चलाएर आएको छ, त्यसका सदस्यहरू हुन्। एनजिओ आइएनजिओ भन्दा बाहिरका एउटा पनि सदस्य अहिले मन्त्री बनेको अवस्था छैन र जसको चाहिँ राष्ट्रियतासँग त्यति नजिकको चाहिँ होइन। र यति भनिरहँदाखेरि एनजिओ आइएनजिओको बारेमा कुरा गर्दाखेरि यो चाहिँ खास नेपालमा फेरि यो भित्राउने भनेको चाहिँ तत्कालीन माले, जुन अहिले एमाले, मालेको पालादेखि नै हो। अहिले पनि
कतिपयले त अब यो नेपालमा एनजिओ आइएनजिओ भित्रिने चाहिँ राज्यकै पालादेखि पनि भनिरहेको छ नि त,
त्यो अनसिन थियो, पर्दा पछाडि नेपथ्यमा थियो। जुन 46 होइन, देश, हाम्रो देश जसरी हामीले स्वतन्त्र भन्थ्यौँ नि, जुन हामी हाम्रो देश समृद्धशाली बनाउनको लागि जनताले जुन आशा गरेर राजा महाराजाहरूलाई एक किसिमले भन्दाखेरि आदिवासी जनजातिहरूले आर्जेको सहर गाउँ सबैलाई चाहिँ ती राजा रजवाडाहरूलाई ल तिमीहरूले चलाऊ भनेर दिएकै हो।
यसलाई मान्नुहुन्छ कि भने? हजुर
तर उनीहरूले चाहिँ आफ्नो एकल पारिवारिक राज्य व्यवस्था बनाउँदै गए, जसको परिणति देशमा अहिलेसम्म यो जेनजी आन्दोलनसहित हिसाब गर्ने हो भने 7पल्ट ठुल्ठुला आन्दोलन भएको छ। तर योभन्दा अघिको 6वटा आन्दोलनमा जति पनि ठुला आन्दोलन भएको छ त्यसमा भ्रष्टाचारका विरुद्धमा आवाज उठ्यो, सडक आन्दोलन हुन्थ्यो। यति मात्र शस्त्र 10 वर्ष सशस्त्र युद्ध पनि भयो।
हजुर
तर यसरी राज्यको संरचनाहरू जुन अहिले बनाउँछु भन्दाखेरि पनि बनाउन त्यो मेटेरियलले बन्दैन। यस्ता यस्ता संरचनाहरूलाई चाहिँ ध्वस्त बनाएर र यहाँका पुलिस प्रशासनहरूका कार्यालयहरू सबै ध्वस्त बनाएर, यानि कि यहाँ अब कुनै कानुन छैन, नियम छैन भन्ने संसारले देखाएर विदेशीहरूले यहाँ हस्तक्षेप गर्न खोजेकै हो। यसमा कसैले कुरा लुकाउनु पर्ने जरुरी छैन। म आफै 2035 सालदेखि माले एमालेमै काम गरेको, एमाले छोडेर हामीले जसपा नेपालसम्म पुग्यौँ अहिले, ससपादेखि लिएर 69 सालमा बनाएको।
हजुर।
म त्यो जमानामा पनि म जुन युवा सङ्घमा थिएँ त्यो बेलामा पनि मैले यो एनजिओ आइएनजिओको विरोध गर्थेँ। अहिले पनि एमालेको 212वटा एनजिओ अझ पनि छ, जसको कारणले चाहिँ देश आज यो अवस्थामा आएको। किनभने तपाईँको हाम्रो देशका समस्याहरू, यहाँका जति पनि चुनौतीहरू भनेको हामी आफैले लड्ने हो, विदेशीलाई गुहार्ने होइन। उनीहरू त तमासा हेर्ने मात्रै हो।
जस्तो यहाँ बोल्दा बोल्दै अब अहिले अन्तरिम सरकारसम्म बन्यो, यो कुरा चाहिँ अब डिजाइनमा बनेको भन्ने कुरा यहाँबाट प्रश्न भइसक्यो।
अवश्य
अब जस्तो अलिकति म पछाडि जान्छु, जस्तो यो देशमा व्यथिति भित्रिएको थियो, भ्रष्टाचार बढेको थियो, कुसंस्कार जताततै हाम्रो मस्तिष्कमा नकारात्मक फैलिएको थियो, जसको जड भनेको राजनीतिक व्यवस्था र त्यसभित्र रहेका ठुला दलहरू भन्ने कुराहरू आएको छ, त्यसको कारणले पनि आएको। र यहाँको पार्टी जसपा नेपाल पनि पटक पटक सरकारमा पनि पुगेको, केही समय अगाडिसम्म भनौँ न अहिलेको हिसाबले तत्कालीन एमालेको सरकारलाई पनि केही समय समर्थन गरेकै हो। जसपा नेपाल यस विषयमा चाहिँ छुट पाउन सक्छ?
तपाईँले राम्रो प्रश्न उठाउनुभयो। हाम्रो पार्टीले पटक पटक सरकारमा गएको यो अवश्य पनि सही कुरा हो, तर यसका पछाडिका कुराहरू पनि हामीले एकपल्ट खोतल्नुपर्छ। किनभने राजनीति गर्नु भनेको राज्य सत्ता चलाउनु नै हो, त्यसमा दुई मत हुँदैन। तर राज्य सत्ता चलाउने भनेको राज्य सत्तालाई सुचारू रूपमा चलाउने नीति हो र राज्य सत्ता सुचारू रूपमा चलाउने नीतिलाई नै राजनीति भन्छ। तर हाम्रो देशमा आजसम्म सुरु राजा महाराजाको पालदेखि मल्लकाल सिद्धिएपछि शाह खानदान आएदेखि लिएर अहिलेसम्म हाम्रो राज्य अहिले पनि सुचारू रूपमा चलेको अवस्था छैन। किनभने जुन अहिले केपी ओलीजीले नै उचालेको मुद्दा जुन लिपुलेखको बारेमा, लिम्पियाधुराको बारेमा जुन कुरा छ, यो राजा महेन्द्रको पालोकै कुरा हो। त्यो बेलामा त्यो लिपुलेखमा लिम्पियाधुरामा भारतीय सेना बस्न दिने महेन्द्र राजा नै उनी नै थिए। उनले फिर्ता गर्न सकेन। 14वटा क्षेत्रमा राख्न दिएकोमा 13वटा फिर्ता गरे, त्यो लिपुलेख एउटा चाहिँ बस्न दिएको, जसको कारण आज हामीले हाम्रो भूमिको लागि बोल्दाखेरि आज केपी ओली आफैलाई पनि अप्ठ्यारो समय आयो।
हजुर,
र यसमा भारतको इन्टेन्सन भनेको केपी ओली हटाउनु मात्रै थियो, अरू थिएन। तर जुन यो आगजनी दुनियाँ गर्यो, यो चाहिँ तपाईँको एनजिओ अझ बाहिरको र यसमा चाहिँ स्पष्ट रूपमा सबैले देखेको कुरा नै हो।
बाहिरकोले खेलिदियो, अझ इन्डियाभन्दा बाहिरकोले खेलिदियो,
यहाँ यो टिबेटन जुन टिओबीको नाममा यो देखिराखेको छ, यसको छानबिन भइराखेको छ, छानबिन भइराखेको छ।
काहीँ न काहीँ डिजाइनबाट भयो।
तर हुन्छ, हुनुपर्छ, अब कस्तो गर्छ थाहा छैन।
छानबिन निष्पक्ष हुन्छ त। अब यो डिजाइन के सरकारले भेटाएको छ फेरि
होइन, यो अहिले बनेको सरकारको चाहिँ दुईटा खुट्टामा उभिएको होइन, यो 6-7वटा खुट्टामा उभिएको सरकार भयो। अहिले कुन जगमा उभिएको छ सुशीला कार्कीजीको यो सरकार भन्ने कुरा नै खोजको विषय छ। किनभने
अझ रहस्यमय छ भन्नु पर्यो,
जुन जगबाट उनलाई प्रधानमन्त्री बनाइयो, सबभन्दा पहिलो दिन हामीलाई राष्ट्रपति भवनमा चाहिँ दलहरू बोलाएको थियो।
बनाइयो।
एमाले, कङ्ग्रेस लगायत हामी सबै गएका थियौँ, 10 दल थियौँ हामी, राष्ट्रिय पार्टीहरू थियौँ। त्यहाँ मेरो प्रश्न थियो, त्यो प्रश्न के थियो भने मैले राष्ट्रपति, सम्माननीय राष्ट्रपतिज्यूलाई मैले सोधेँ थिएँ सर्वदलीय बैठकमा, यो आज बोलाइएको बैठक सिंहदरबारमा बोलाउनु पर्ने, राष्ट्रपति भवन किन बोलाउनु भयो?
हजुर,
कि राष्ट्रपतिज्यू चाहिँ कार्यकारी बनाइसक्नु भएको हो कि भन्ने नम्बर 1 सोधेँ। यसको जवाबमा सम्माननीय प्रधानमन्त्रीज्यूले होइन, अहिलेको अवस्थामा चाहिँ सबैले विश्वास गरी नहाल्ने भएकोले चाहिँ हामीले बोलाउँदाखेरि दलहरू नआउन सक्ने अवस्था भएकोले चाहिँ उहाँले भन्नुभएको राष्ट्रपतिज्यूकै निवासमा उहाँकै संयोजकमा बोलाउने हामीले रिक्वेस्ट गरेपछि उहाँले बोलाउनु भएको भन्नुभयो।
सुशीला कार्कीले भने।
नम्बर 1 प्रश्न त्यो थियो। नम्बर 2 प्रश्न मेरो के थियो भन्दाखेरि यो जुन तपाईँ सम्माननीय प्रधानमन्त्री बन्नुभयो, जुन जगबाट बन्नुभयो, त्यो जग भनेको त जेनजी मुभमेन्ट हो।
हजुर
तपाईँलाई अहिले जेनजीको मुभमेन्टले नै सरकारमा पुर्याएको छ, तर अहिले तपाईँले हामीलाई बोलाउँदाखेरि यहाँ जेनजीको प्रतिनिधि कोही पनि देखेन र तपाईँले जेनजीको चाहिँ मुख्य नायकको नेताको यो हामीलाई भन्नु पर्यो भन्दाखेरि यसको जवाब चाहिँ राष्ट्रपतिज्यूले ल सरकार जवाब दिनुहोस् भन्दाखेरि उहाँले के भन्नुभयो भने अहिलेसम्म 12वटा ग्रुप मसँग भेट्न आइसक्यो, तर मैले चिनेको छैन को छ भनेर भन्दाखेरि त्यो भाइरल भएको थियो। त्यो मेरै प्रश्न थियो।
हजुर, भाइरल भयो त्यो बेला,
हजुर, र हुँदा हुँदा अहिले आएर उहाँले पटक पटक मन्त्रीमण्डलमा थप्ने मन्त्रीहरू थप्ने कामहरू गर्दाखेरि कतिपय मन्त्रीहरू दाग लागेका यस्ता यस्ता जो चाहिँ सिफारिस भइसकेको शपथ खान मात्रै बाँकी भएको पनि फिर्ता गर्नुपर्ने अवस्था आएको छ भनेदेखि उहाँ राजनीतिक माहौलमा कतिको सक्रिय हुनुहुन्छ भन्ने कुरा त्यसले देखाउँछ, त्यो देख्छ।
प्रष्ट हुन्छ।
र अर्को कुरा उहाँले अर्को जेनजीका युवाहरूको ग्रुप मध्येमा कुनै ग्रुपले के पनि उहाँसँग चाहिँ प्रस्ताव राख्यो भने हामीले बनाएको तिमी प्रधानमन्त्री, तर तिमीले चाहिँ जो हामीले सत्ताच्युत गराएको, भ्रष्टाचार भएकोले पनि गराएको, देश डुबाएको भएकोले गराएको, तर तिमीले उसलाई किन नसमातेको भन्दाखेरि र संविधान संशोधन गर्नु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनु पर्यो भनेर उनीहरूले जो माग थप्दै गए, त्यसमा चाहिँ उहाँको जवाब सिधा जवाब के थियो भन्दाखेरि फागुन 21 गतेको निर्वाचनपछि बन्ने संसदले मात्रै यो गर्न सक्छ, मैले गर्न सक्दैन भनेपछि सत्ता प्राप्त गर्नु ठुलो खान्डो रहेछ।
हजुर
राज्य सत्ता कसरी सुचारू गर्ने भन्ने बारेमा चाहिँ कसैले पनि सोच्दो रहन्छ। यसले पनि एउटा प्रश्न बनाएको छ। र अर्को कुरा, पटक पटक मैले अघि भने 6वटा ठुल्ठुला आन्दोलन भए। ती आन्दोलनबाट जनताहरूले राणा विरोधी आन्दोलन गर्दाखेरि पुनः एकपल्ट त्रिभुवन जो 3 वर्षको उमेरमा कङ्ग्रेसहरूले नेपालमा ल्याएर गद्दीमा बसाए, अब त संविधान दिन्छ भनेको छ, अब संविधान सभा हुन्छ भनेर गरेको। 15 सालमा महेन्द्र राजाले कु गरे, धोका दिए। त्यसै गरी त्यसपछि फेरि 46 सालको जनआन्दोलन भयो। त्यसमा हामीले बनाएका नेताहरू जुन 46 सालदेखि अहिलेसम्म पटक पटक गरेर कोही 6 पल्ट, कोही 3 पल्ट, कोही 4 पल्ट प्रधानमन्त्री बनिसकेका छन्।
हजुर,
तिनीहरू सबैले जनतालाई धोका दिएकै हो। अब रहेको कुरा मेरो पार्टीको जुन तपाईँले अघि सोध्नुभयो, मैले त्यसको जवाब दिनै पर्छ। हामीले जति पटक हामीले सरकारलाई समर्थन गरेका छौँ, त्यहाँ हामीले चाहिँ सम्झौता पत्रमा हस्ताक्षर गरेर गरेका छौँ। त्यसमा चाहिँ सर्वप्रथम त देशलाई समृद्धशाली बनाउने बाटोमा डोर्याउनको लागि दोहोरो पक्षबाट हामीले स्वीकार गराएका छौँ। अर्को भनेको चाहिँ देश आर्थिक मामिलामा धेरै पछाडि पर्यो, अति गरिब राष्ट्रमा गन्न थालेपछि पहिला सुरु आर्थिक समस्यालाई चाहिँ समाधान गर्ने स्वीकार गरेको छ, त्यसमा हस्ताक्षर गरेका छौँ। यो पछिल्लो पल्ट पनि
जो शर्तसहित जानुभयो, देशको निम्ति जनताको भलाइको निम्ति शर्तसहित मात्रै समर्थन गर्नुभएको
हजुर शर्त छ, यो पछिल्लो पल्ट हाम्रो 7वटा शर्त थियो। 7वटा शर्त शेरबहादुर देउबाजी कङ्ग्रेसको सभापति र एमालेका अध्यक्ष केपी ओलीजीसँग हाम्रै पार्टीका सद्य अध्यक्ष उपेन्द्र यादवजी हामी बसेर हस्ताक्षर 7 बुँदामा हस्ताक्षर गरेको 1 वर्षसम्म हामी कुर्यौँ। नभएपछि हामीले उहाँहरूलाई चाहिँ एक किसिमको चुनौती पनि दियौँ, सुझाव दियौँ, भएन चुनाव। तर उल्टै उहाँले के गर्यो भने भूमि सम्बन्धीका अध्यादेश ल्याएर जनता ठग्ने काम गर्न थाले। त्यो चाहिँ हाम्रै पार्टीको सिङ्गल हाम्रो पार्टीले मात्रै त्यसलाई त्यो निष्क्रिय बनाउन हामी सफल भयौँ। त्यस जसपा नेपालको हाम्रो then हो।
त्यो then भनेको जसपा नेपालको।
र त्यसपछि गएर पुनः एकपल्ट फेरि अहिले त्यो अध्यादेशलाई चाहिँ भूमि विधेयक भनेर फेरि पारित गर्नु खोजाए। हेर्नुहोस्, जसको कारण चाहिँ सिङ्गो मुलुक जस्तै हाम्रो मधेस तराई पुरै मरुभूमि बन्ने अवस्था देखिएको थियो यदि त्यो अध्यादेश अथवा विधेयकलाई पास गरेको भए। तर हामीले दोस्रो पल्ट पनि ल्याइसकेपछि अनि हामीले सरकारले चाहिँ के हामीले हामीसँग गरेको सम्झौतामा कुनै पनि बुँदामा यिनले अगाडि नबढेको कारणले आजको दिनबाट हामीले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिन्छौँ भनेर हामीले घोषणा गरेर लिएको पनि थियौँ पत्रकार सम्मेलनमा।
जस्तो अब अलिकति अब यहाँको कुरा त स्पष्ट आइसक्यो। अब जुन अहिले अन्तरिम सरकार बनेको छ, यहाँले भनिसक्नुभयो यो त विभिन्न खुट्टामा उभिएर बनेको सरकार हो भनिसक्नुभयो। यसले गर्दाखेरि यहाँको अभिव्यक्ति अनुसार मैले लागेको कुरा चाहिँ यो देशको निम्ति धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने जस्तै यो सरकार हानिकारक छ कि छैन भन्ने कुरा यहाँलाई सोधे स्पष्ट भन्नु छ।
अब यो सरकार चाहिँ जुन 23 र 24 दुई दिनको 27 घण्टामा भएको जुन मुभमेन्ट छ, यो मुभमेन्टबाट कम्तीमा सम्माननीय राष्ट्रपतिज्यूले एउटा अडान लिएर राष्ट्र जोगाउनु भएको छ। उहाँलाई भित्री आत्माबाट सिङ्गो नेपालले नै धन्यवाद दिनुपर्छ। अब योभन्दा बढी त्यसमा व्याख्या गर्नु पनि जरुरी भएन, यसले नै प्रश्न पार्छ।
कतिपय विश्लेषकले फेरि यहाँलाई बोल्दाले यो देशमा करिब करिब हिन्दू राष्ट्र र राजा आइसकेका थियो भारतको डिजाइनमा, तर अमेरिकनहरूले नचाहेको कारणले गर्दाखेरि पछि फेरि राष्ट्रपतिलाई उभाएर केही विश्लेषकहरूलाई अमेरिकनवादी यसो एजेन्टहरूलाई बोल्न लागेको हो र अहिले राष्ट्रपतिलाई चाहिँ वावा बनाइएको भन्छ नि त।
अब यी कुनै एउटा कोणबाट तपाईँले भन्नुभएको जस्तो कुरा आए, अन्य कोणबाट भारत होइन अब युरोपियन युनियन हो भन्ने पनि कुरा आउँछन्, अथवा अमेरिकाकै सिधै कुरा गरेको कुरा आउँछन्। भारतको इन्टेन्सन भनेको राजा ल्याउने नै नभएर केपी ओलीजीले जुन भारतसँग चुनौती खडा गरेको थियो सूची नक्साको, लिम्पियाधुराको, र अहिलेसम्म राजा महाराजाको पालोदेखि पहिलो राजा बन्दा अथवा पहिलो प्रधानमन्त्री बन्दाखेरि भारत भ्रमण गर्नुपर्ने जुन प्रथा थियो, त्यो प्रथालाई चाहिँ केपी ओलीजीले ब्रेक गर्नुभएछ।
हजुर, ब्रेक गर्नुभयो।
त्यो एउटा विषयमा चाहिँ केपी ओलीजीले ठिक गर्यो भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा त्यो ठिक गर्नुभयो। बाँकी उहाँको दम्बका कुरा मैले गरिसकेँ। यति मात्रै होइन कि उहाँ सानै उमेरदेखि पनि पार्टीमा साधारण सदस्य मात्रै हुँदाखेरि पनि उहाँको यस्तै यस्तै उहाँ घमण्ड यस्तो थियो नि झापादेखि नै। अब त्यो पार्ट छोडौँ र मेन कुरा भनेको यो सरकारले चाहिँ जुन बनेको छ मात्र उनलाई शपथ खुवाउने दिनमा कागजमा हस्ताक्षर राष्ट्रपति भवनमा भएको छ। त्यसमा चाहिँ 6 महिनाभित्रमा यानि कि फागुन 21 गते निर्वाचन गराउने मात्रै भनेको छ। त्यसमा प्रधानमन्त्री पद खान पाइसकेपछि त्यो हस्ताक्षर गर्नुहुन्छ हुन्न, नीति नियम मैले बुझ्नुपर्छ पर्दैन भन्ने सोच्दैन। जस्तै
मात्र पद भए भइहाल्यो,
म झलनाथ खनालजी मन्त्री प्रधानमन्त्री हुँदाखेरि म विज्ञान तथा प्रविधि मन्त्रीको शपथ खान गएको थिएँ। त्यो बेलामा माओवादीको तर्फबाट 9 जना, हामी म त्यो बेला तत्कालीन माले पार्टीमा थिएँ, मालेबाट मैले शपथ खाने दिनमा त्यहाँ यस्तै विकृतिका कुराहरू अगाडि बढाउनु भयो सम्माननीय प्रधानमन्त्रीज्यूले। मैले सिधै तपाईँ प्रधानमन्त्री हुन्जेलसम्म म मन्त्रीको पद खान्न भनेर छोडेर आउने सायद अगाडि पनि छैन र अहिलेसम्म पनि छैन।
इतिहासमै छैन।
म मात्रै त्यो बेला भाइरल पनि भयो, विद्युत बज्राचार्यले पाएको।
आफूलाई गर्व गर्नुहुन्छ,
मैले छोडिसकेपछि अनि त्यसपछि नेपाल पार्टीको केशव मान शाक्यले विज्ञान तथा प्रविधि मन्त्री खानुभएको थियो।
खानुभएको
हाम्रोमा कसो छ भने 5 दिन मात्रै मन्त्री बन्न पाए पनि छोड्दैन। त्यो मन्त्री बन्ने भनेकै देश बनाउने भन्ने होइन। अहिले हामीले हिजो हामी जनताको माझमा भूमिगत कालमा म 2035 सालदेखि 47 वर्ष हो विद्यार्थी राजनीति गरेको आएको आजसम्म, र जनताको घरमा राति 12 बजे गएर ढोका ढकढक गर्दाखेरि त्यो अभिभावकले ढोका खोलेर पहिला सुरु आएको कमरेडलाई यो ओठ हेर्थ्यो, कति खुम्चिया छ, कति दिनदेखि खान्न पाएको, मुख धुन लगाएर पहिला खुवाउँछन् अनि मात्रै मिटिङका कुरा गर्नुहुन्थ्यो।
पद मोह
त्यसपछि कार्यक्रम सिद्धिएपछि त्यहाँबाट कुन गाउँ जाने अथवा कुन सहर जाने कुन ठाउँ जाने, जाँदाखेरिको अलिकति चिउरा भए पनि मकै भुटेर भए पनि भटमास भुटेर भए पनि दिएर माया गर्थ्यो, 2-4 रुपियाँ भाडा पनि दिन्थ्यो। अहिले त्यही जनताको दैलोमा गएर ढकढक गर्न गयो भने खोल्ने बित्तिकै यो नेताले झोला बोकेर आएको छ कि छैन, हामीलाई दिन ल्याएको छ कि छैन, यस्तो वातावरण बनाइदियो।
मनस्थिति पुरै चेन्ज
यो 46 सालको आन्दोलनपछि जब हामी आफैले त्यो झापाकाण्डदेखि उठेका यी कम्युनिस्टहरूलाई हामीले सेल्टर दियौँ। मेरो त घर त मेरो बुवा आमादेखि सबै जेल बिताएका मान्छे हो र मेरै घरबाट नेता बनेका केपी ओलीजी, झलनाथ खनालजी, माधव नेपालजी त प्रधानमन्त्री बनेको छ मेरो बुवाहरूसँग राजनीति गर्ने, तर उहाँहरूले देशलाई गद्दारी गरेको, यो सिधै रूपमा भनेकै गद्दारी गरेको।
गद्यार गर्नु,
यो मैले भर्खर भनेको होइन, मैले 10 वर्ष अगाडि पनि भन्थेँ, 6 वर्ष अगाडि पनि भन्थेँ, योभन्दा अगाडि पनि यही पार्टी बनाएपछि म चाहिँ यो टाइम टाइममा भनिरहन्छु, किनभने यो जेनजी आन्दोलनले भनेको भयो सही कुरा हो, त्यो सही कुरा भन्नै पर्छ।
सत्य बोल्नुहुन्छ।
यो कुरा भन्ने क्षमता छैन, किनभने सबै अहिलेका कार्यकर्ता नेता कार्यकर्ताहरूमा चाहिँ पदको लोभ हुँदो रहेछ, पदको लोभ हुन्छ। मैले मेरो अध्यक्ष पार्टीको अध्यक्षसँग तासेर हिँडेँ, उनका कुरा मानिदियो, उसका लागि मैले उनले उसको सोच अनुसार काम गरिदिएँ भने म पक्कै संसद होला, एकपल्ट पक्कै म मन्त्री बनाउला भन्ने आश हुन्छ। यहाँ मन्त्री बन्नु पनि कस्तो भने छैन,
देशको लागि सोच्दैन, आफ्नो लागि मात्रै सोच्ने, पद पाए भइहाल्यो,
आजसम्म नसोचेका किनभने राजनीति जनताको माझमा छिराउनु पर्ने चिज हो। जबसम्म जनतामा राजनीतिक चेतना हुँदैन तबसम्म देश कहिले पनि समृद्धशाली बन्दैन। त्यसै कारणले आज पुनः पञ्चायती व्यवस्था ढालिसकेपछि 30 वर्षको अवस्था छ अहिले, त्योभन्दा नरम छैन, कडै छ अहिलेको राज्य व्यवस्था। जो जसलाई हामीले जनताले आफ्नो सबै चिज त्यागेर उनीहरूलाई चाहिँ घाँस बाँस कपास दिएर भोट दिएर नेता बनायो, त तिनीहरूले जनताको लागि भनेर एउटा सिङको पनि भाँच्न सकेन। यो यसको अर्थ मैले फेरि म जुन पार्टीमा छु यहाँ सबै सही छ भन्ने खोजे होइन। हरेक
त्यस्तो हुन्छ।
पार्टीभित्र राम्रा पनि छन् तर नराम्रा धेरै छन्। एमाले भित्रै मैले अस्ति भर्खर पनि AP1 कोमा पनि इन्टरभ्यूमा मैले बोलेको छु, तपाईँ सञ्चारकर्मी साथीहरू एउटा तपाईँहरूले कलमको आन्दोलन गर्नुहुन्छ, अब हतियारको आन्दोलन भयो, अन्तिम लडाइँ एउटा तपाईँहरूले लडिनुपर्छ। यो करिब मैले 1 वर्ष अगाडि बोलेको,
हजुर,
तपाईँहरूले हरेक दलभित्र सभ्य मान्छे नेताहरू खोज्नुहोस्, राम्रो नेताहरू खोज्नुहोस्, तिनीहरूलाई ल्याएर तपाईँको स्टुडियोमा ल्याउनुहोस्, उनीहरूबाट तपाईँको देश र जनतालाई के दिन सक्छ उनीहरूको सुझाव त्यो लिनुहोस्। जसको तपाईँकोले लिएको इन्टरभ्यूको कारणले ती दलका प्रमुख नेताहरू या त सच्चिनुपर्छ या त जनताबाट भाग्नुपर्छ, जुन जेनजीको प्रोग्रामले भगाइदियो। तर पनि घमण्ड चुर भएको छैन, किनभने जेनजी आन्दोलन युवाहरूलाई जसरी त्यहाँ प्रयोग गरियो, मैले प्रयोग शब्द पनि प्रयोग गरेँ, यो प्रयोग गरेकै हो।
हजुर,
जेनजी आन्दोलनमा वास्तविक जुन ध्येयका साथ उद्देश्यका साथ अगाडि बढाएको त्यो 23 गतेको 12:30 बजीसम्म दिउँसो मात्रै, त्यसपछि जेनजी आन्दोलन सिद्धियो। अब त्यसपछि घुसपेठियाको आन्दोलन हो।
त्यसपछि भिजिलान्तेहरू भन्नुपर्छ।
अहिले एकजना व्यक्ति भिजिलान्ते पनि होइन, अझ भिजिलान्ते मात्रै भयो भने त कन्ट्रोल गर्न सक्छ, सरकारले कन्ट्रोल गर्न नसक्ने, केपी ओलीजी जस्तो आफूलाई सर्वे सर्वा ठान्नेले पनि गर्न नसक्ने, उहाँले एकछिनपछि के हुँदैछ मेरो देशमा भन्ने कुरा उहाँले पत्ता लगाउन नसक्ने, त्यस्तो पनि प्रधानमन्त्री बन्छ देशको।
हजुर, अहङ्कारी भनेपछि
पुलिस प्रशासनलाई नाङ्गा भगाइदियो, आर्मीहरू हेरेको हेरे बनाइदियो, त्यत्रो संरचना जलाइदियो, अनि उहाँले बनाएका त्यो अनुसन्धानहरू कहाँ गए, त्यत्रो प्रहरीहरू कहाँ गए, ती सेनाका अनुसन्धानका कहाँ गए, ती विज्ञहरू कहाँ गए, ती राजनीतिक विश्लेषकहरू कहाँ गए, ती मानव अधिकारहरू कहाँ गए? देखेको कुरा यो हो नि।
हजुर
भनेपछि उहाँले जति पनि बोल्नुहुन्थ्यो सबै उहाँले बोल्ने कुराहरू भनेको त मिथ्या रहेछ, गफ रहेछ, गफ रहेछ, जनताले केही पनि पाएन।
बोक्रे मात्रै।
त्यसले गर्दाखेरि म मेरो पार्टीभित्र पनि म के भन्छु भने हामीले सत्ताको लोभ नगरौँ। म आज 62 वर्ष पुरा भएँ, 63मा छु। तपाईँले यङ देख्यो भन्नुभयो अघि, धन्यवाद। मेरो त नाति नाति पनि 3-3वटा भइसक्यो।
हजुर,
म 2020 साल ज्येष्ठ 19 गते जन्मेको, म अहिले 62 पुरा सिद्ध्याएर 63मा रनिङ छु।
63 मा हजुर
ज्येष्ठ 19 पछि 63मा रनिङ छु। धेरै लामो सङ्घर्ष गरेँ। मेरो परिवारमा मेरो बुवा, मेरो आमा जेल खाएका, उनीहरूले कहिले पनि त्यही घरबाट चाहिँ राजनीति गरेर आएकाहरू 3 जना त एमालेबाटै प्रधानमन्त्री बनेका छन्। मेरो त्यो बुवा आमाले जीवनभरि एउटा सेतो कमिस र चप्पलमा जीवन बिताएको, पैसा नभएर होइन, धेरैलाई पालेको।
बलिदान योगदान दिनुभएको छ।
तपाईँको धरानभन्दा अलिक पर रणध्वज कन्नौवाजीहरूसँग सोध्यो भने हुन्छ, केपी ओलीजी मेरो हेटौँडाको घरमा किचनमा कतिवटा कचौरा छ भने गनेको मान्छे, थाहा भएको मान्छे, यसरी सेल्टर दिएको मान्छेहरू त्यो दियो।
हजुर, तर आज
किनभने यसको दुर्गन्ध 46 सालपछि नै आएको। किनभने त्यत्रो लामो झापाकाण्ड, झोडाकाण्डदेखि लिएर तपाईँको रत्नकुमार बान्टोवाको त्यो बेला हामी विद्यार्थी थियौँ, त्यसरी जसरी हत्या गरियो त्यसरी चाहिँ उहाँहरूलाई यहाँ ल्याइदियो। ल्याइसकेपछि उहाँले ती सबै मुभमेन्टहरूलाई चटक्क बिर्सेर आफ्नो एउटा नस्लीय सोचलाई फेरि उजागर गर्नु हो।
त्यो बेलै अनि उजागर भयो 46 पछि।
अब यसमा फेरि लामो हामी व्याख्या गर्ने ठाउँ छ, तपाईँको यो समयले
अहिले समय पनि अलिक सक्ने सक्ने लाग्यो,
नपुग्ला, कुनै बेला फेरि दिउँला म। र यहाँ जे जस्तो खालको आन्दोलन गरे पनि अन्ततगत्वा राज्य सत्ता भनेको एउटा नस्लीय सोच चिन्तन भएसँग मात्रै पर्छ।
चिन्तन
देख्नुभयो राष्ट्रपति भवनमा जुन 27 गतेको राति गेटभन्दा बाहिर भित्र एउटा नस्लकाहरू 3 जना 4 जना बसेर को प्रधानमन्त्री बन्ने भनेर छलफल गरिरहेको छ। गेटभन्दा बाहिर जनजातिहरू एउटा पक्षले मेरो हर्क सम्पाङ प्रधानमन्त्री चाहियो भन्छ, अर्कोले यो चाहिन्छ, ल भएन ठोक्का ठोक। आदिवासी जनजाति गेट बाहिर राति 1 बजे 2 बजे ठोक्का ठोक।
लोक हँसाइरहेछ।
हेर्नुहोस्, अनि हामी कति पछाडि पार्यो र हामीले किन पछाडि पऱ्यौँ भन्दाखेरि हामीमा राजनीतिक चेतनाको कमी हो। यो राजनीतिक चेतना पहिला जगाउनुपर्छ। यहाँ मलाई त आदिवासी जनजातिको कुनै पनि कार्यक्रममा करिब 6, 7, 8 वर्षदेखि बोलाउँदैन, किनभने म यो एनजिओ आइएनजिओको विरोध गर्छु। सबै बिगारेको भने एनजिओ आइएनजिओ हो। हेर्नुहोस्, हामीले आदिवासी भन्छौँ। आदिवासी अर्थ के? आदिम कालदेखि बसोबास गरेको, जङ्गल फडानी गरेर खोला छेउमा बगरलाई सहर बनाएको। अनि हामीले आर्जेको सम्पत्ति एउटा नस्लले ल ल्याऊ तिमीहरूले चलाउ राज्य भनेर छोड्ने पनि हामी, अनि हाम्रो एउटा पर्व आयो भने अलिकति देऊ न हामीलाई भनेर माग्ने पनि हामी, अनि त्यसपछि सुरुमा त अलिअलि दिए त्यो नक्सलीले, पछि दिन कम हुँदै गएपछि अनि हामीले गुहार माग्यौँ।
यसरी बुझौँ, सत्य बोल्दाखेरि अहिले बोलाउन छाडे,
अनि त्यसपछि हामीले गुहार माग्यौँ कोसँग भने त्यो युरोपियन युनियनका अमेरिकाका एनजिओ ल्याएर अनि अथवा अहिले पनि 1000 भन्दा बढीले अहिले पनि एनजिओ चलाइराखेको छ नि नेपालमा। यो 50 वर्ष 60 वर्षदेखि चलाइरहेको छ।
देश बिगार्ने, आइएन जो देश बिगार्ने हामी सबैलाई बिगार्ने एनजिओ आइएनजिओ भन्ने बुझौँ,
तिनीहरूले त्यहाँबाट ल्याएको नेपालमा भित्राएको एनजिओ चलाउनेहरू मेरै दलमा पनि त्यस्ता नेताहरू नेत्रीहरू छन्। त्यो पैसा यदि सरकारले चाहिँ कलेक्सन गर्ने हो भने साँच्ची नै हाम्रो देश चाहिँ सिङ्गापुरलाई पछाडि पार्ने त्यति बजेट आइसकेको छ।
दुरुपयोग भइरहेछ।
अब उनीहरूले त्यो पैसा दिएर थाहा नभएको होइन, यिनीहरूले दुरुपयोग गरेका छन् थाहा नभएको, विदेशले थाहा नभएको होइन, उनीहरूले दुरुपयोग गराएकै हो, गरोस्। किनभने उनीहरूलाई आफ्नो जुन यो खेल यो जेनजीको मुभमेन्ट चाहिँ अलि अगाडि भएकोले अलिकति यिनीहरू फेल भयो, फेलर भयो।
कुनै दिन डिजाइनमा भिडाउने ओर्ने आफ्नो स्वार्थमा प्रयोग गर्ने
त्यही भएर अहिले केही केही अब लुसिफर पनि भन्छ कसैलाई, कसैलाई अब त्यो डिप स्टेट पनि भन्छ, यिनीहरूले धम्की दिन्छ।
अनेक अनेक कुरा आइरहेछ। अब उपाध्यक्षज्यू यसो गर्नु हो, बाँकी कुरो फेरि गरौँला, समय छोडो हुँदैछ।
हजुर हस् हस्।
जस्तो अब सर्टकटमा जाउँ, अब अन्तरिम सरकारले फागुन 21 गते चुनाव घोषणा गरेको छ। जसपा नेपालले जुन अहिलेको यो संसद पुनर्स्थापना हुनुपर्छ भन्छ कि चुनावमा जानुपर्छ भन्छ?
अनि चुनावमा जानुपर्छ भनेर हामीले भनिसकेँ। म चुनावको लागि हामी सहयोग गर्छौँ र हामी चुनावको लागि तयार छौँ भनेर अस्ति राष्ट्रपति ज्यू कहाँ हामीले हाम्रो निर्णय पनि दिएर आइसक्यौँ। र रहेको कुरा अब चुनाव चाहिँ
छोटकरीमा भनिदिनु, चुनाव त हुँदैन भन्छ फेरि कतिपयले।
नहुन सक्छ, किनभने यही अहिले जुन जेनजीको नामबाट आएको छ उनीहरूकै कुराले पनि देखिएको
यही होइन, यो सरकारमा पनि विभाजन देखियो भन्दैछ क्या अन्तरिम सरकारमै, एक पक्षले गराउने देखियो, अर्को पक्षले नगराउने, भिडन्त गराउने खालको पो अभिव्यक्तिहरू आइरहेछ भन्ने कुरा आइरहेछ।
छ। अनि सबभन्दा पहिले चाहिँ जुन सरकार बनाएको छ यही सरकार बनाउने उद्देश्य थिएन। यो चाहिँ अचानक बिचमा बनाउनु पर्ने भएर मात्रै बनाएको हो, नत्र यहाँ राष्ट्रपतिज्यू पनि रहँदैन थियो, कुनै संरचना नै नरहने अवस्था थियो। देश असफल देखाउनको लागि संसारमा, देश विश्वमा नेपाल देश अब असफल भयो भने देखाउनको लागि, किनभने हाम्रो छिमेकी देश दुईटा छ, एउटा ठुलो देश चाइना छ उत्तरमा, दक्षिणमा भारत छ।
असफल भनेर हस्तक्षेप गर्ने।
उहाँहरूको कमजोरी पनि के हो भन्दाखेरि म आह्वान गर्छु उहाँहरूलाई, निवेदन गर्छु, यदि उहाँहरूले हाम्रो देशलाई विकास गर्नेतिर सहयोग गरिदिएको भए अहिलेको यो चुनौती उहाँहरूलाई पर्ने। यो चुनौती हाम्रो देश मात्रै होइन, चिनलाई पनि हो, भारतलाई पनि हो। यो चुनौती भनेको मैले यो चुनौतीलाई पनि चुनौती साथ भन्दैछु तपाईँलाई।
हजुर,
हेर्नु, त्यसले गर्दाखेरि यो उहाँहरूको कमजोरी हो। उत्तरबाट पनि सीमा मिच्दै जाने, हामीलाई दक्षिणबाट पनि सीमा मिच्ने, यहाँ हामीले विस्तारवादी उनीहरूको नीतिलाई पनि स्वीकार गरिदिनु पर्ने, साम्राज्यवादीलाई पनि स्वीकार गरिदिनु पर्ने। यहाँ यतिसम्म चाहिँ आक्रमण भइराखेको छ, यो अहिले भर्खर होइन, 70 वर्षभन्दा अगाडिदेखि दक्षिणबाट पनि तपाईँको शिक्षामा, स्वास्थ्यमा, समाज, सामाजिकमा, आर्थिकमा, राजनीतिकमा, धार्मिकमा, कूटनीतिकमा हरेक ठाउँमा हामीलाई चाहिँ विस्तारवादी नीति अप्नाइराखेको छ।
जस
र त्यसरी यहाँ खुला सीमा छ, यहाँ चाहिँ त्यस्तो किसिमले गरिरहेको छ। जुन अनसिन थियो टिबेटियनहरूले जसरी पाए भनेर कुरा गर्थे, अहिले मनाङ हाम्रो हो भनेर बोल्छ। टिबेटन मुभमेन्टमा परेकाहरूले उनीहरूले त्यो नेपालले चाहिँ मनाङ हाम्रो खाएको, टिबेटको भाग खाएको भनेर अहिले बोल्छ। त्यस कारणले गर्दाखेरि उनीहरू यहाँ बसेर चिनलाई ठेगान लाउनु खोज्छ, किनभने चिन जुन विकास भइरहेको छ अहिले, दुई अति महाशक्ति राष्ट्र थियो पहिला सोभियत सङ्घ र अमेरिका, अब सोभियत सङ्घलाई त टुक्रा टुक्रा बनाइदियो दिइहाल्यो, त्यसमा पनि झगडा गराएर युक्रेनको अवस्था देखिहाल्यो हामीले।
अब आँखा चिनतिर परिरहेछ,
अब हाम्रो देशमा फेरि त्यो गराइसकेपछि चिनलाई अब बाँकी विकास यदि उसले गर्यो भने 10 देखि 15 वर्षपछि डलर माफ हुन्छ, चाइनिज पैसा अगाडि आउँछ, उनीहरूको व्यापार त्यति अगाडि छ। त्यस कारणले गर्दाखेरि त्यो रोक्नको लागि पनि अहिले यो खेल भएर छ। कहिले 155% भन्सार बढाइदिने, यो त हामीले देखिरहेको छ त, यही माहौलभित्रै सबै कुरा अहिले भइरहेको छ।
बढाइदिने छर्लङ्गै छ।
त्यसले गर्दाखेरि म एउटा रिक्वेस्ट के गर्छु भने, यदि तिब्बतबाट यहाँ नागरिकता लिएर बसेको नागरिक हो भने पनि उहाँहरूले त्यो आफ्नो राज्यको भनेर फेरि उहाँले यो कुरा उठाउन पाइँदैन। हाम्रो नेपालको नीति भनेको चीन पनि एक चीन नीति हो, भारत पनि एक भारत नीति हो। हामी कसैलाई पनि हाम्रो भूमि युज गर्न दिनु हुँदैन। र जुन अहिले यो मुभमेन्ट भएर चाहिँ यसले चाहिँ हाम्रो देशको स्वाधीनतामाथि चाहिँ खलल पुर्याएको चाहिँ छ।
जस्तो अन्त्यमा अब जस्तो यो जेनजीको आन्दोलनपछि करिब करिब दलहरूप्रति जनताको वितृष्णा पलायो, अब दलहरू रहेन भन्ने कुरा हल्ला चलिरहँदाखेरि जस्तो यहाँहरूले चाहिँ आफ्नो प्रदेशको महाधिवेशनहरू सक्दै आइरहनु भएको छ, जनताको आकर्षण अथवा कस्तो छ, त्यो घट्यो या बढ्यो, र अब जसपा नेपाल कसरी बढ्छ?
अनि जसपा नेपाल पहिले जे छ, जसरी हामी अगाडि बढ्दैछौँ अझ द्रुत गतिमा हामी अगाडि बढ्छौँ। जसपा नेपाल मात्रै होइन, भएका सबै दलहरू। किन त्यसको ज्वलन्त उदाहरण के भने हिजो साँझसम्ममा निर्वाचन आयोगमा नयाँ 17वटा दलले दर्ता गरिसक्यो। यो के हो? यो मुभमेन्टले दल बढाउने भन्नको लागि गरायो हो र? होइन नि। तर जुन मुभमेन्टबाट आयो उनीहरू त्यो सिंहदरबारको गेटभित्र पनि छिर्न पाएन, कसैले पनि जिम्मा पाएको छैन। त्यसरी युज गरे। यो देश भनेको तपाईँको यहाँ उमेरको हद रहँदैन, विचारको कुरा हुन्छ।
दलीय दल
विचारले सकुन्जेलसम्म उसले राष्ट्र चलाउन सक्छ, त्यो चाहे जोसुकै होस्।
जनताको क्रेज घटेको छैन त्यसो अनुसार।
छैन। अब अहिलेको जुन यो केही दिनदेखि देखिरहेका छौँ, 17वटा निर्वाचन आयोगमा नयाँ दल दर्ता गरिसकेको अवस्था छ भनेपछि यसले खुलस्त हुन्छ कि दलसँग जनताको चाहिँ सद्भाव घटेको भन्न मिल्दै मिल्दैन। होइन भने निर्वाचन आयोगको ठाउँमा जेनजी बस्नु पर्यो नि त, दर्ता गर्न नदिनु पर्यो नि त। आफै गएको छ भनेपछि स्पष्ट भयो दल बिना हुँदैन भन्ने कुरा रह्यो। म बरु बहुदलीय व्यवस्थाको विरोध गर्ने मान्छे म होइन। यो मदन भण्डारीजी एमालेमा आउनु भएपछि उहाँले बहुदलीय संरचना जुन ल्याउनु भयो, त्यही दिनदेखि नै मैले त्यो पार्टी छोडेको।
हजुर,
मदन भण्डारीजीसँग विश्वास गरेरै धेरै घरमा विश्वास गरेर त्यो उहाँ बहुदलीय जनवाद, म नौलो जनवाद, नौलो जनवाद भएपछि मलाई कारवाही गर्ने भने चाहिँ पार्टीमा बसेर छोडेको हो।
छोड्नु
हामी यत्रो सानो उमेरदेखि नै यो पार्टीको लागि हिँडेको, जीवनभर आफ्नो पढाइलाई निस्खर गऱ्यौँ। त्यो बुर्जुवा शिक्षा पढ्नुहुन्न भनेर सिकाइदियो। भरे हामीले यहाँ आएको भरे त हामीलाई सिकाउने नेताजीहरूको सबै बच्चाहरू विदेशमा, सब एनजिओ आइएनजिओबाट पढाउनु पढाएकाहरू हो।
आफू चाहिँ पढ्ने, राजनीति सिधा हुँदैन रहेछ भन्ने कुरा पनि बुझियो।
यो तर गर्नुपर्छ। पहिलो कुरा भनेको चाहे मेरो दल होस् चाहे कुनै पनि दल होस्, दलका नेताहरूले राज्य सत्ता हट्याउनको लागि राजनीति गर्ने होइन, जनतामा जनचेतना भएको। किनभने अहिले दुर्गा प्रसाईजीले 2-3 दिन अगाडि के एउटा आह्वान गर्यो भने अब लामो सङ्घर्ष हुन्छ, सबैले खाद्यान्न अनाजहरू स्टक राख्नु भन्यो, नभएकाको लागि के गर्ने? अनि हामी नेपालीको एउटा सोच के छ भने यहाँ सिगरेट चुरोट असारतिर साउनदेखि भाउ बढ्छ, असारतिर कम्पनीले बन्द गरिदिन्छ, बजार पठाउँदैन। त्यो चुरोट 90 नहुने एक खिली चुरोटको 5 रुपियाँमा खाएको चुरोटलाई 25 रुपियाँ तिरेर पनि एक खिली किनेर खानुपर्ने नेपालीहरूमा त्यो चेतना जगाइदिएको छ। म अब निकै त्यसलाई हेर्नु भने जुन चिज महँगो छ त्यो चिज युज नगर्नेपछि उसको चाहिँ खेर जाने भयो, कुहिने भयो, अनि महँगो हुँदैन। अरू देशमा उनीहरूको खाना हामीले चामल जस्तो उनीहरूको पावर दिन्छ, एक सुक्खा एक पोकामा एक सुक्खा बढाउँदाखेरि त्यहाँको उद्योग मन्त्रीले राजीनामा दिनुपर्छ। यहाँ 1000 गुणा बढी बढाए पनि राजीनामा दिनु पर्दैन।
हाम्रो मनोविज्ञान, सोच, चेतना सबै त्यो स्तरको छ,
अनि त्यो हुनु भनेको मेरो नेताले, मेरो दलको नेताले जस्तो खराब काम गरे पनि मेरो नेता इज नेता भन्ने चाहिँ जनतामा त्यो चेतना।
मनोविज्ञान त्यो खोपिएको छ।
हजुर, त्यसले गर्दाखेरि
हजुरसँग अब फेरि पनि कुराकानी गर्ने बाचा गर्दै यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद। र यो च्यानलबाट सुन्नुहुने सबै श्रोताहरूलाई पनि म बिध्युत बज्राचार्य जसपा नेपालको केन्द्रीय उपाध्यक्ष तर्फबाट हार्दिक धन्यवाद।